अनि एउटा दक्षिणा राख्नुहोस् अनि त्यो माथि सुकुन्दा राखिदिनु होला। धौपति राखेको ठाउँमा पनि चौपरीमा अक्षता राख्ने, चौपरीमा अक्षता राखिसकेपछि दक्षिणा राख्ने, त्यसको माथि धौपति राख्ने। यहाँ सुकुन्दा भनेर लेखिएको छ। सुकुन्दा भनेर लेखेको ठाउँमा सुकुन्दा जहाँ लेखेको छ त्यहीँ राख्ने। सुकुन्दा त्यो चौपरीमा अक्षता राख्ने, दक्षिणा राख्ने, अनि बच्चालाई राख्ने।
के भन्यो तपाईँहरूले सुन्नु भएको छ?
म बस्न पर्छ पर्दैन।
ल गुरुमण्डल अब हामी पूजा सुरु गर्न लागिरहेका छौँ। गुरुमण्डल पूजा सकिएपछि अनि रिनी पाटोले सुनको छुराले चाँदीको छुराले कपाल काटिने, छोइदिने, त्यसपछि नाउले कपाल काटिदिने। त्यही भएर रिनी
भनिसकेछ, अब क्रम सुरु।
राख्ने। ल सबैको अब मिले भए म पूजा सुरु गर्न। ल अब सबैले आफ्नो सुकुन्दा बालेर तयार गरिदिनु होला, हात पखालिदिनु होला। जलले यसो हल्का हात पखालिदिनु होला। बच्चाहरूलाई हात पखालिदिनु होला। श्री सूर्यार्घाय जलार्घं नमः। ल है अब पूजा अनि अक्षता लिएर बिन्ती गर्ने अनि एकछिन गुरुलाई सम्झिने। ओम नमो श्री गुरु वज्रसत्वाय। अब पहेँलो रातो टिका सुकुन्दालाई वज्रपुष्पं नमः। रातो सुकुन्दा अगाडि गोजालाई पनि टिका लगाइदिनु होला। सूर्यार्घाय वज्रचन्दन नमः। सुकुन्दा ओम बुद्धाय स्वाहा, बृहस्पतिये स्वाहा, शुक्राय स्वाहा, शनिचराय स्वाहा, राहुवे स्वाहा, केतुवे स्वाहा, जन्म नक्षत्राय स्वाहा, ओम वज्रपुष्पं प्रतिच्छ स्वाहा। आठ टुक्रा फुल चढाइसकेपछि एउटा जजङ्ग लगाइ श्री सूर्यार्घाय वज्र फलमूलाय नमो नमः। सुकुन्दामा छुवाएर अगाडिको गोजामा चढाइदिनु। श्री सूर्यार्घाय वज्र फलमूलाय नमो नमः। अनि सुकुन्दालाई छुवाएर एउटा दक्षिणा पनि चढाइदिनु होला। यथा नौला प्रतिदर्भे दक्षिणायो प्रयच्छति। बालेर सुकुन्दा अगाडि गोजालाई देखाएर माटाको पालामा राखिदिनु होला। यथा सुखम। त्यसपछि लावाले पूजा गरिदिनु होला। ये धर्मा हेत प्रभवा एवं तुष्टे। अलिअलि अबिर छ भने अबिर लिएर सुकुन्दाले पूजा गरिदिनु होला। ये धर्मा हेत प्रभवा एवं तुष्टे शान्त तथागत यो वर्ते शान्त यो निरोध एवं वादी महाश्रमणम। अब दुईटा धोप लिएर फेरि हे महाद्युति तमोली सर्व पाप नमामि दिवाकरम। हामीले यो पूजा गर्नलाई श्री गुरु गणेश भगवान साक्षी बस्नु दिनु पर्यो भनेर सबैले सम्झिनु होला। दिवाकरम सङ्काश्यपे महाद्युति तमोली सर्वताप विघ्नमामि दिवाकरम। के भव अक्षतले मे भव सर्वसिद्धि मे प्रयन्थ सर्वकर्म सुचमे पित श्री कुरु हुँ ह ह ह ह ह। हो भगवान सर्वतथागत वज्रमाने हुन्छ वज्री भव महासमय सत्व आ। ल हामीले क्षमा गरिदिनुहोस्, हामीले केही पनि जानेको छैन, जानी नजानी गरेको पूजालाई नमिले मिले क्षमा गर्नु भनेर सुकुन्दालाई पूजा गरिदिने। अनि सुकुन्दालाई अब फुल किर्टोपम सर्वार्थ सिद्धि बुद्ध विषय सुकुन्दा अगाडि गोजालाई भकालिदिनुहोस्। सानो टुक्रा फुल लिएर आकाशमा चढाइदिनुहोस्, एउटा टुक्रा चाहिँ बालकहरूको टाउकोमा राखिदिनुहोस्। स्थाने गमनम। ल अब तिनचोटि फेरि बच्चाले लसिलाइदिने है। अब म पूजालाई ढिला नगरिकन यहाँ अब सुरु गरिरहेको छु। तपाईँहरू ओम ह्रीं स्वाहा, ओम ह्रीं स्वाहा। फेरि एकचोटि जल हातमा राखिदिने अनि आफ्नो शरीरमा छर्किने। ओम काये विशोधने स्वाहा। श्री बुद्ध विराजमाने श्री शाक्य सिंह तथागत भद्रकमले स्वाहा नाम।
लोकधातौ वैवसत्रे मन्वत्रे सत्ये त्रेता द्वापरान्ते कलियुगे प्रथम चरणे भद्रखण्डे उत्तर पाचाले हेमन बाले बालसुखे नेपाल मण्डले सम्पराकारे सूर्योदय भूमि सुमे मणिलिङ्गेश्वर गोकर्णेश्वर किल्लेश्वर कुम्भेश्वर कङ्केश्वर गर्तेश्वर भिक्षवेश्वरास्त वीतराग परिवृत्ति जात्मा चोचो सङ्कोचो फुलोचो ध्यानन्तो पर्वत प्रकारे धितिस्ते श्रीवज्रयोगी गणप्रीत तस्मै दिने दानपट्टि यजमानस्य धर्मसङ्घ बुद्ध विहार निवासितं वज्राचार्य गोत्रोत्पन्न बुद्धाचार्य गोत्रोत्पन्न शाक्यवंश गोत्रोत्पन्न स्वदिने जजमान सिक्लेश वज्राचार्य नामं धेस्य, समर वज्राचार्य नामं धेस्य, दिशाङ बुद्धाचार्य नामं धेस्य, देशमन बुद्धाचार्य नामं धेस्य, अक्षयमान गुभाजु आभूषणमान गुभाजु नामं धेस्य, संयोगमान वज्राचार्य नामं धेस्य, रिलायन्स वज्राचार्य गुभाजु नामं धेस्य, प्रदीप शाक्य नामं धेस्य, प्रदीप शाक्य नामं धेस्य, ओम लुज शाक्य नामं धेस्य, ओम समक्षराज वज्राचार्य नामं धेस्य, अमनराज वज्राचार्य नामं धेस्य, अनुज शाक्य नामं धेस्य, ओजस बुद्धाचार्य नामं धेस्य। धर्मसङ्घ समपे पुष्पार्घ दान प्रत्यादि इदं पुष्प भाण्ड संकल्पयाम्यहं। ल बच्चाहरूलाई आफ्नो मण्डल भनेर त्यहाँ तल लेखेको छ, त्यहाँनिर गज राख्नु भएको छ तपाईँहरूले। त्यो गजको अगाडि तीन ठाउँमा अक्षता राख्ने अनि धुप बालेर अक्षत हातमा लिएर बिन्ती गरेर बस्ने। ओम गुरुभ्यो नमः। ल धुप लिएर बिन्ती गरेर बस्ने है सबैजना एकचित्त भएर। ओम गुरु बुद्ध गुरु श्री वसतु वसन्तु सर्वबुद्ध भवन्तं नाना रूपेण येन निर्भय निर्विघ्नं। धुपलाई घुमाएर तल माटोको पालामा राख्ने, अक्षतालाई आकाशमा पूजा गरिदिने। अब जुन जल तपाईँको जलको भाँडा छ, जलको भाँडाबाट बाहिर तिनचोटि हातमा जल लिने, फेरि त्यही भित्र राख्ने, फेरि निकाल्ने, फेरि त्यही भित्र तिनचोटि जललाई शोधन गर्ने। ओम भवन्तु हुँ स्वाहा। ओम आहुं बम वज्रोदके उदकमित भवन्तु हुँ स्वाहा। अब जलको भाँडालाई बालकहरूले टिका लगाइदिने। ओम वर्णमूर्त्यो सानो फुल पनि चढाइदिने। ओम वर्णमूर्त्यो पुष्पं नमः। ओम वर्णमूर्त्यो पुष्पं।
अनि मका छ कि ठुलो छाता, ठुलो छाता मका लैदियो त्यो दाइलाई।
अब फुल अक्षता जल राखेर अगाडिको गजामा चढाइदिने।
फेरि
नस्ले तिनचोटि लिन आउने है, जल तिनचोटि लिन आउने बच्चाहरूलाई। ओम ह्रीं स्वाहा, ओम ह्रीं स्वाहा। अलिकति अक्षता आफ्नो शिरमा राख्ने। ओम मणिधरी वज्री महापुरुषे फट फट रक्ष रक्षमां सर्व सर्व स्वाहा। अब सबभन्दा त गुरुमण्डलको गजालाई टिका लगाइदिने। ओम वज्रतिलक भूषणे स्वाहा।